नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईलाई केही त्यस्तो गाह्रो भएको विषयहरू छ हैन, अथवा तपाईले पढ्दै गरेका विषयहरू छन् भने तपाईले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा आएर खोजी खोजी पढ्न सक्नुहुन्छ है त। यो सामाजिकको मात्र होइन, सबै विषयको है। तपाईले पढ्ने विज्ञान हैन, त्यस्तै तपाईले पढ्ने सामाजिक भयो, इङ्ग्लिस भयो, नेपाली भयो, गणित भयो हैन, त्यस्तै अरू भिन्न भिन्न विषयहरू छन्। ती विषयहरू तपाईले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा आएर निशुल्क रूपमा पढ्न सक्नुहुनेछ है त। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक र सेयर गर्न नभुल्नुहोला है। र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरूलाई पनि अथवा दाजु दिदीहरूलाई पनि के भन्नु पर्यो त तपाईहरूले, ल यो नेपाल अनलाइन स्कुल भन्ने एउटा च्यानल रहेछ दाजु दिदीहरू, तपाईहरू पनि त्यहाँ गएर पढ्नु पर्यो है भनेर सल्लाह सुझावहरू दिनुहोला है त। ल यति काम तपाईले गर्न सक्नुहुन्छ। अनि तपाईहरूलाई के कस्तो छ भन्नुहोस् त? सबैजना आरामै हुनुहुन्छ? पक्कै पनि सबैजना आरामै हुनुहुन्छ होला है त। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला है, स्वास्थ्यको ख्याल राख्ने कामहरू गर्नुहोला। त्यस्तै गरी राम्रोसँग पढ्नुहोला, आमा बुवाले भनेका कुराहरू मान्नुहोला है त। मान्नुपर्ने हुन्छ है, आमा बुवाले भनेका कुराहरू मान्नुपर्ने हुन्छ। त्यस्तै शिक्षकहरूले भनेको कार्यहरू पनि गर्नुपर्ने हुन्छ है त। यदि तपाईँले आमा बुवाले भनेका कुराहरू नमान्ने र यदि शिक्षकहरूले भनेका कुराहरू नगर्ने भएपछि के हुन्छ, तपाईँको भविष्य अन्धकारमय हुन्छ है त, अँध्यारै अँध्यारो हुन्छ है त। फेरि भन्नुहोला सर मैले त आँखाले त उज्यालै देख्छु हैन, कसरी अँध्यारो हुन्छ भन्नुहोला। पछि तपाईँले आफै थाहा पाउनुहुन्छ, ओहो मैले जमानामा किन पढेन भनेर पछुताउनु पर्ने हुन्छ है त। त्यसैले राम्रोसँग पढ्नुहोस्, नजानेका कुराहरूलाई सोध्नुहोस् है, सोध्नुहोला है त। र भाइ बहिनीहरू, आज हामी नयाँ पाठ पढ्दैछौँ। यो सृजनात्मक कला भन्ने छ हैन, यो सृजनात्मक कला भन्नेको नयाँ पाठ, पाठ 17 पढ्दैछौँ है त। ल हेर्नुहोस् त, पाठ 17 मा तपाईँलाई के दिएको रहेछ पढ्नुहोस्। हो, यहाँ लेखेको रहेछ तारबाट पनि वस्तु बनाऊ भनेको छ। हेर्नुहोस्, केबाट? तारबाट पनि वस्तु बनाऊ भनेर लेखेको रहेछ। हेर्नुहोस्, त्यस्तै अगाडिको पाठ 16 मा हामीले पढेका थियौँ पुराना वस्तुहरूबाट के नयाँ वस्तुहरू बनाउने भनेर पढेका थियौँ। त्यहाँ धेरै कुराहरू सिकी पनि सकेका थियौँ हामीले हैन। तपाईँहरूले पनि नयाँ नयाँ वस्तुहरू बनाउनु भएको छ होला भन्ने मलाई आशा छ है, तर विश्वास चाहिँ म गरेको छैन। जबसम्म तपाईँले बनाएर मेरो अथवा हामीलाई पठाउनुहुन्न तबसम्म विश्वास गर्न सकिँदैन है त। अहिलेको जमाना भनेको विश्वासको छैन है, विश्वास गर्न हुँदैन कसैलाई पनि है त। ल ठिक छ, अब हामी पाठ 17 सुरु गरौँ है त। के रहेछ त? तारबाट पनि वस्तु बनाऊ भनेको छ। अब तारहरूबाट के कस्तो वस्तु बनाउने होला र सर भनेर तपाईँले सोध्न सक्नुहुन्छ। पक्कै पनि तपाईँले अवश्य पनि तारहरूबाट धेरै प्रकारका वस्तुहरू तपाईँले बनाउन सक्नुहुन्छ है त। त्यस्तै मैले अब भन्छु है त, मैले बनाउने कुराहरू है त। अब हामी सानसानो हुन्थ्यौँ, सानसानो हुँदाखेरि अब के हुन्थ्यो, तारहरू हुन्थ्यो हैन। तपाईँले देख्नुभएको होला, बाँधहरू बाँधेको तारहरू हुनसक्छ अथवा ढुङ्गाहरू बाँध्ने तारहरू हुनसक्छ हैन। अझ आजकल त झन् तपाईँको बेन्डिङ तार भन्ने हुन्छ हैन। त्यस्तै यो बिजुलीका पोलहरूमा हुन्छ नि तारहरू, ठुल्ठुला तारहरू हो, त्यस्ता तारहरू बिजुली बानिसकेपछि हैन, तारहरूको पोलहरू तानिसकेपछि फालेका हुन्थे हैन कामदारहरूले। हो, त्यस्ता तारहरू हामीले मागेर विभिन्न धेरै प्रकारका वस्तुहरू बनाउँथ्यौँ हैन, गाडीहरू बनाउँथ्यौँ। त्यस्तै हामीले के गर्थ्यौँ भने झन्डाहरू बनाउन खोज्थ्यौँ हैन, तारलाई बङ्गाएर ठ्याक्क नेपालको झन्डा पनि बनाएको छु मैले, नेपालको झन्डा पनि बनाएर राखेको छु। त्यस्तै मान्छेहरू बनाउँथ्यौँ हैन, त्यस्तै आफ्नो नाम पनि लेख्थ्यौँ हैन। त्यो तारलाई बङ्गाई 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 हैन आफ्नो नाम लेख्ने गर्थ्यौँ हैन। त्यस्तै खेलौनाहरू खेलाउने, त्यस्तै खेलौनाहरू बनाउँथ्यौँ हैन। त्यस्तै स्प्रिङ जस्तै लच्किने हैन, लच्किने अनि हल्लिराख्ने, जस्तै एकचोटि तानेपछि घुमेको घुमै हल्लिएको हल्ले एकछिन हल्लिने भ्यार्र गर्ने हो, यस्ता कार्यहरू हामीले बनाउँथ्यौँ है त, तारहरूका टुक्राहरूबाट अथवा तारहरूलाई बङ्गाएर है त भाइ बहिनीहरू। हो, त्यस्तै तपाईँहरूले पनि के के गर्नुभयो त्यो पनि तपाईँले मलाई सुनाउनु पर्ने हुन्छ है त। ल ठिक छ, तपाईँहरूले पनि धेरै कुराहरू जान्नुभएको छ होला। त्यस्तै हामीले तारहरूबाट धेरै कुराहरू गर्थ्यौँ हैन। त्यस्तै त्यही तारहरू लगेर हामीले पासो खेल्न पनि जान्थ्यौँ। अब त्यस्तो कुरा त नभनौँ तपाईँहरूलाई हैन, त्यो अलि नरमाइलो अथवा नराम्रो कुरा बुझिन्छ अहिलेको लागि है त। ल अब तपाईँहरूले के के जान्नुभएको छ त? तपाईँलाई ल मानौ तार लिएर दिए कोही मान्छेले, ल भाइ बहिनीहरू ल योबाट के बनाउन सक्छौ बनाऊ भन्दाखेरि के गर्नुहुन्छ ल भन्नुहोस् त? पक्कै पनि एउटा त तपाईँले मान्छे बनाउन खोज्नुहुन्छ होला हैन, घुमाएर यस्तो कच्याककुचुक पारेर हैन, ल मैले मान्छे बनाएँ भन्न सक्नुहुन्छ होला हैन। त्यस्तै अर्को के गराउन सक्नुहुन्छ त भन्नुहोस्? एउटा हल्लिने गराउन सक्नुहुन्छ होला, तारलाई गोलो गोलो बनाएर स्प्रिङ जस्तो हैन, यता र उता हल्लिने हैन, लन्ठुराम जस्तो गराउन सक्नुहुन्छ होला। अर्को केही झन्डा पनि बनाउन सक्नुहुन्छ, त्यस्तै गाडीहरू बनाउन सक्नुहुन्छ हैन। त्यस्तै त्यो तारलाई बङ्गाई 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 आफ्नो नाम पनि लेख्न सक्नुहुन्छ है त। हो यी के हुन् त? तपाईँका सिर्जना हुन् के। तपाईँलाई कसैले ल्याएर यस्तो गर भन्दाखेरि, योबाट यो बना भन्दाखेरि तपाईँले बनाउन सक्नुपर्ने हुन्छ है त। यो नै के हो? तपाईँको सृजना हो, तपाईँले सिकेका सिपहरू हुन् अथवा तपाईँसँग लुकेका कलाहरू हुन् है त। हो यस्ता कलाहरूलाई हामीले खोजी खोजी बाहिर निकाल्नुपर्छ है त। लजाउनु हुँदैन, लाज लाग्छ हो, जबसम्म तपाईँले गर्नुहुन्न तबसम्म लाज लाग्छ, तर तपाईँले जब गरिसक्नुहुन्छ त्यसपछि त्यो लाज हराएर जान्छ है त भाइ बहिनीहरू, हराएरै जान्छ है। तपाईँले भन्नुहुन्छ नि मलाई गीत गाउन आउन्न सर भन्नुहुन्छ नि, जबसम्म तपाईँले गीत गाउनुहुन्न तबसम्म तपाईँलाई गीतै गाउन आउँदैन के, लजाएको लजाइ गर्नुहुन्छ। तर एकचोटि साहस बटुलेर गीत गाउनुहोस् त, त्यसपछि तपाईँ जस्तो ठाउँमा पनि गीत गाउनुहुन्छ, ए हल्लिँदै ए यस्तो उस्तो यस्तो उस्तो भन्दै गीत गाउन सक्नुहुन्छ है। ल यो कुरा मैले अलिकति थपिदिएको होइन, तपाईँलाई केही सुधार होस् भनेर है त। ल अब हामी सुरु गरौँ है त। ल पाठ 17 पढ्न सुरु गरौँ। अब एकैछिन पढ्नेछौँ है त, केही छैन, यति हो, सकियो है त। अब तारबाट के के बनाउन सकिन्छ भन्ने कुरा थियो। मैले बनाएका कुराहरू होइन, मेरो बाल्यकालका कुराहरूलाई तपाईँ सामु सेयर गर्न पाएँ, तपाईँहरू भएरै मात्र सेयर गर्न पाएको हुँ। यदि तपाईँहरू हुनुहुन्थेन भने त खै कसलाई गर्थेँ र है त। ल अब यहाँ छ पाठ 17 छ तारबाट पनि वस्तु बनाऊ भनेको छ है त। अब हामीले के थाहा भयो त? ए तारहरूबाट पनि हामीले वस्तुहरू बनाउन सक्ने रहेछौँ भन्ने कुरा थाहा भयो। कतिपय भाइ बहिनीहरूले बनाउनु पनि हुन्छ होला होइन, बनाउनुहुन्छ, खेल्नुहुन्छ, रमाइलो गर्नुहुन्छ होइन। कतिपयलाई बनाउन आउँदैन, के बनाउने हो र तारबाट भन्ने जस्तो पनि लाग्न सक्छ। तर वास्तवमा भन्दाखेरि भाइ बहिनीहरू हामीले तारबाट धेरै प्रकारका वस्तुहरू बनाउन सक्छौँ। जस्तै यहाँ तपाईँलाई दिएको छ, योभन्दा पनि अरू अरू है, फुलहरू पनि बनाउन सकिन्छ है त, फुलहरू पनि बनाउन सकिन्छ है। आजकल मैले फुलहरू बनाउन सक्छु, त्यस्तै तारहरूलाई बङ्गाएर घरहरू पनि बनाउन सक्छु है त। तपाईँले अभ्यास गर्नुभयो भने पक्कै पनि बनाउन सक्नुहुन्छ है त। अभ्यास छैन भने त सायद कसैले पनि सक्दैन होला है। ल हेरौँ, तारका टुक्राहरू बङ्गाएर जोडेर विभिन्न आकृतिहरू निर्माण गर्न सकिन्छ। हेर्नुहोस् यहाँ के भनेको छ पुस्तकमा, सबैजनाले पढौँ त। हो, तारका टुक्राहरू है त लाई हामीले सँगालेर होइन, उनीहरूलाई बङ्गाएर हुन्छ कि होइन, एकअर्कामा जोडेर हुन्छ कि हामीले के गर्न सक्ने रहेछ त भाइ बहिनीहरू, विभिन्न आकृतिहरू बनाउन सक्ने रहेछौँ है त। त्यस्तै पातलो तार बङ्ग्याउन हातैले सकिन्छ भने मोटो तार बङ्ग्याउन पेन्चिस प्रयोग गर्नुपर्छ। हेर्नुहोस् हो, पातलो पातलो तारहरू बङ्ग्याउन हामीले हातैले सक्छौँ, स्याटसुट होइन बङ्ग्याइहाल्छौँ होइन। तपाईँहरू पनि धेरै बलियो हुनुहुन्छ मलाई थाहा छ है त। त्यस्तै अब मोटो मोटो तारहरू बङ्ग्याउन त के चाहियो, हातले त बङ्गिँदैन होइन, हाम्रो बलले भ्याउँदैन, के चाहिन्छ त पेन्चिस भन्ने चाहिने रहेछ। एउटा पेन्चिस भन्ने औजार हो है। के हो रे भाइ बहिनी, पेन्चिस भनेको औजार हो, औजार है त। तपाईँले थाहा छ होला, तपाईँको घरमा पनि छ होला है। पेन्चिस भनेको के हो, एउटा औजार हो जसले काम गर्नलाई सहयोग गर्छ है त। मेसिन भन्छ यसलाई, सिम्पल औजार भन्छ, सामान्य औजार हो जसले कामलाई छिटो छरितो गर्न मद्दत गर्छ है त, सघाउने काम गर्छ है। त्यस्तै तारका दुई टुक्रा जोड्न टुप्पाहरू बटार्नुपर्छ हो। अब मानौँ यहाँ एउटा तार छ, यहाँ एउटा तार छ, यो एउटा तार यत्रो भयो, अर्को तार यत्रो भयो। यसलाई अब के गर्नु पर्यो, जोड्नु पर्यो। जोड्दाखेरि के गर्ने, यसलाई बान्ने, तारले बाँध्न सक्नुहुन्छ, डोरी जस्तो बाँध्नु सक्नुहुन्न। अब यसलाई यसरी बटार्नु पर्यो है। म तपाईँलाई सिकाउँछु। एउटा तार यसरी ल्याउने अनि यस्तो भयो। त्यस्तै अर्को तार यसरी लग्ने, यहीँदेखि बाँधेर यसरी बाँध्न सकिन्छ अनि यस्तो हुन्छ है त। यही यो बाँध्नु भनेको यतिमा बाँधिएको है त। अथवा दुईवटा टुप्पालाई हामीले जोड्यौँ अनि के गर्यौँ, बटार्यौँ, फन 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 बटार्यौँ अनि सिधा गराउँदाखेरि यस्तो देखिन्छ है त। यस्तो देखिन्छ यो जोडिएको ठाउँमा है त। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। यो के हो त, यो मैले देखाएको चित्र के हो भाइ बहिनीहरू? हो, दुईवटा तारलाई हामीले जोडेको हो है त, टुप्पाहरू जोडेका हौँ। त्यस्तै यहाँ छ तारबाट विभिन्न वस्तुहरू निर्माण गर्न सकिन्छ भनेको छ। जस्तै के के रहेछ त, तार घुमाउरो बनाई बनाएको वस्तु भनेको छ। यो पुरा यो यसलाई हल्लाएपछि के गर्छ, कहिले यता हल्लिन्छ, कहिले यता हल्लिन्छ, कहिले यता, कहिले यता हैन, यताउता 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 यस्तो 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 यस्तरी तलमाथि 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 हल्लिन्छ है त। हो, यो कुरा तपाईँले बुझ्नुपर्छ है त। यस्तो पनि हामीले बनाउन सक्ने रहेछौँ भन्ने कुरा थाहा भयो। त्यस्तै हेर्नुहोस् त, तारबाट के बनाएको छ, यहाँ मान्छे बनाएको छ। तारको पनि मान्छे बन्ने रहेछ भन्ने कुरा पनि हामीले थाहा पायौँ हैन। तारबाट पनि हामीले के गर्न सक्ने रहेछौँ त भाइ बहिनीहरू, मान्छे बनाउन सक्ने रहेछौँ। हेर्नुहोस् यहाँनिर टाउको बनाएको छ, हेर्नुहोस् तारलाई गुजुमुजु गुजुमुजु पारेर हैन। त्यस्तै हेर्नुहोस् त, तारलाई यस्तरी बङ्गाएर शरीर बनायो, यहाँनिर फेरि बटार्यो बटार्यो बटार्यो, यहाँदेखि तल एउटा तार निकाल्यो, यस्तरी डबल गराइदियो हैन, फेरि यता लग्यो, फेरि यस्तरी डबल गराइदियो हैन, यहाँदेखि हात निकालिदियो, यी यहाँनिर हात निकालिदियो, यहाँनिर डल्लो बनाइदियो हैन। त्यस्तै यहाँनिर पनि एउटा तार जोडेर गुटुमुटु पार्यो हैन, यहाँनिर पनि तारलाई यस्तो गज्याङ गुजुङ पार्यो, टाउको। हेर्नुहोस् मान्छे बन्यो कि नै बन्यो नि, मैले चित्रमा पनि बनाउन सिकाएँ है त, मान्छे बन्यो। हो, यसै गरी तपाईँले पनि तार छ भने मान्छे बनाउन सक्नुहुन्छ है त। र त्यस्तै हेर्नुहोस् त यहाँ के छ, तारका टुक्राहरू जोडेर बनाएको घुमाउने खेलौना भनेको छ। अब के गर्नु पर्यो त, एउटा तपाईँसँग लट्ठी हुन्छ भने यो लट्ठीमा तार यसरी जोड्नु पर्यो, घुमाएर यसरी घुमाउनु पर्यो हैन। यसरी अब धेरै यो गरुङ्गो भयो भने मात्र के हुन्छ, घुम्छ नि। अब यसरी यस्तो यस्तो नेट नेट गराउनु भयो अनि स्वाइँ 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 घुम्दाखेरि यहाँ समात्ने बनाउनुहुन्छ हैन। यहाँ समातेर के गर्नुहुन्छ त, यसलाई घुमाउनुहुन्छ। घुमाउँदाखेरि कसरी घुम्छ, यता र उतै घुम्छ है त। यसरी यसरी पनि घुम्छ, यसरी पनि घुम्छ है। दुई तरिकाबाट घुमाउन सकिन्छ है त। त्यस्तै झन्डा बनाउन सक्नुहुन्छ, नेपालको झन्डा मैले बनाएको छु है त। कसरी बनाउनु भयो सर भन्नु होला। मसँग तार थियो हैन, त्यो तारलाई के गरेँ, सिधा तार थियो यत्रो लामो, अब त्यसलाई के गरेँ, पहिला एउटा लट्ठी ल्याएँ हैन, त्यसमा यहाँनिर एउटा तार बाँधेँ, यस्तोरी गराएँ, ठ्याक्क आकार दिएँ हैन, यी यस्तोरी, अनि यहाँनिर यसरी जोडेर के गराएको थिएँ मैले, नेपालको झन्डा बनाएको थिएँ। तपाईँहरूले पनि नेपालको झन्डा बनाउन सक्नुहुन्छ है। बनाउनु होला, बनाए मात्र थाहा हुन्छ बनाउन सक्ने नसक्ने कुराहरू हैन। हो, सुरुमा बनाउँदाखेरि अलि राम्रो नहोला हैन, फेरि बनाउनु होला अझै राम्रो हुन्छ, फेरि बनाउनु होला झन् पछि झन् राम्रो हुँदै जान्छ है त। त्यसै गरी हेर्नुहोस् त, तारको के पनि बनाएको रहेछ यहाँ, कुडाउने खेलौना गराएको छ है त। त्यस्तै हामीले यहाँ चाहिँ हेर्नुहोस् पाङ्राहरू हालेको छ। हामीले चाहिँ तारकै पाङ्रा बनाएर गुडाउने यन्त्रहरू गराउँथ्यौँ है त, गुडाउने खेलौनाहरू गराउँथ्यौँ है त। अब कसरी गुडाउनुहुन्थ्यो सर भन्नु होला, तार हुन्थ्यो, तारलाई यसरी घुमाउँथ्यौँ हैन, अनि यहाँदेखि यसरी ल्याएर यता ल्याउँथ्यौँ हैन, फेरि यसरी नै हामीले के गर्थ्यौँ, घुमाउँथ्यौँ, यहाँनिर तार बान्थ्यौँ, सिधा लग्थ्यौँ। अनि यो तार हो है, यहाँ पनि तार हो, यो पनि तार हो, सबै तार हो। अनि यहाँनिर एउटा ठुलो लट्ठी ल्याएर यसरी बाँसको लट्ठीमा कोचार्थ्यौँ हैन, अनि यहाँनिर समातेर गुडाउँथ्यौँ, सुइँ पिलिली लिली लिली ल गाडी आयो है भाग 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 भन्दै हामीले दौडाउने काम गर्थ्यौँ है त। र म कहिले कसो गाउँमा बस्दाखेरि हैन मेरा गाउँका भाइबहिनीहरूलाई मैले यस्ता कुराहरू सिकाइरहेको हुन्छु है त। यसरी यसरी बनाउनु पर्छ ल आओ भनेर बटुलेर सिकाइरहेको हुन्छु। धेरैजनाले सिक्ने प्रयासहरू गर्नुहुन्छ है, सिक्नुहुन्छ हैन। अनि भाइबहिनीहरूले बनाउनुहुन्छ, नजानेको कुराहरू आएर सोध्नुहुन्छ, मैले सिकाइरहेको हुन्छु है त। र यसरी पनि हामीले के बुझ्यौँ त भाइ बहिनीहरू, तारबाट पनि हामीले हैन फाल्टु भएका तारहरू हैन, त्यस्तै फालिएका तारहरूबाट पनि हामीले वस्तुहरू बनाउन सक्ने रहेछौँ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। र यसरी यो पाठ 17 सकिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले धेरै कुराहरू सिकिरहनु भएको छ, सिकिसक्नु भएको छ। र केही त्यस्ता कुराहरू छन्, केही कुराहरू जान्नुभएको छैन भने तपाईँले हामीलाई यो 98 495 95 895 है त, 98 495 95 895मा फोन गरेर तपाईँले सर मैले यो कुरा बुझेको छैन सिकाउनुहोस् भन्नुहोला, हामी तपाईँलाई सिकाउनेछौँ है त। पहिला त पढ्नु पर्यो, तपाईँले प्र्याक्टिस गर्नु पर्यो है त, अभ्यास गर्नु पर्यो। अभ्यासले नै के हुन्छ, ज्ञान बढ्छ है त। र यदि अभ्यास छैन, पढ्नु मात्र भयो भने त कामै छैन नि त। अब त्यो तारले यस्तरी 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 बनाउने हो भन्ने मात्र भएन नि त हैन। एकचोटि बनाएर हेर्नु न, बनाएर हेरेपछि तपाईँले आफै थाहा पाउनुहुनेछ है त। अथवा तपाईँले यही नम्बरमा हैन, यही नम्बर 98 495 95 895मा भाइबरमा, वाट्सएप र टेलिग्राममा म्यासेज गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ है त। ल, राम्रोसँग पढ्नुहोस्, बाआमाले भनेको कुराहरू मान्नुहोस् है, बाहिरतिर ननिस्किनु होला भन्दै तपाईँहरूको दिन शुभ रहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार, बाई बाई।